गोर्खाल्यान्डले चाहिँ भारतभरि छरिएर बसेको गोर्खाहरूको समस्या सम्बोधन गर्नको निम्ति निकालिएको आएको मुद्दा हो। जबकि यो सिक्किम एकीकरणको मुद्दा चाहिँ दार्जिलिङको भूभागलाई लिएर, दार्जिलिङको भूभागलाई अनि सिक्किमको जुन चाहिँ ऐतिहासिक अधिकार छ अनि राजनैतिक अधिकार पनि संवैधानिक अधिकार पनि छ दार्जिलिङमाथि, त्यसलाई लिएर तय भएको मुद्दा हो। अनि गोर्खाल्यान्डको मुद्दा भावनासँग जडित छ हैन, अनि दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा चाहिँ तथ्य, संविधान अनि इतिहाससँग सम्बन्धित छ। यो कारणले गर्दा छुट्टै छुट्टै मुद्दाहरू हुन्। जस्तै कि दार्जिलिङले उठाएको गोर्खाल्यान्डको मुद्दा चाहिँ सबैभन्दा पहिलो समस्यामा उभिएको मुद्दा हो भने त्यो समस्या चाहिँ हो आइडेन्टिटी क्राइसिस, राष्ट्रिय चिनारीको सङ्कट भन्छ होइन। राष्ट्रिय चिनारीको सङ्कट चाहिँ विभिन्न स्तरको सङ्कटहरू छ। हेर्नुहोस् है, मिजोराममा मिजोहरूको आफ्नो राज्य छ, उनीहरूलाई आइडेन्टिटी क्राइसिस छैन भनेर कसले भन्नु सक्छ? गोवामा गयो भने उनीहरूलाई चाइनिज भनिदिन्छ होइन, अनुहार हेरेर। अलग राज्य हुँदाखेरि पनि के अरे आइडेन्टिटी क्राइसिस त हुँदो रहेछ होइन त। यो आइडेन्टिटी क्राइसिस भन्ने विषयलाई समाधान गर्नको निम्ति धेरै प्रकारको धेरै स्तरको रणनीति अनि सङ्घर्ष चाहिन्छ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दा हामी चाहिँ के चाहन्छौँ भने यो मुद्दा सिक्किम एकीकरणको मुद्दा सरासर संवैधानिक होइन, ऐतिहासिक, सांस्कृतिक, भाषिक, भौगोलिक केन्द्रित मुद्दा हो जस्तो लाग्छ हामीलाई। अनि गोर्खाल्यान्डको मुद्दा छुट्टै मुद्दा हो होइन। आइडेन्टिटी क्राइसिसको के अरे जुन चाहिँ आइडेन्टिटी क्राइसिसको जुन चाहिँ समस्या छ, सङ्कटको समस्या छ, त्यसलाई सम्बोधन गर्नको निम्ति जुन चाहिँ सङ्घर्ष छ त्यो सायद चलिरहन्छ होला, भारतीय गोर्खाले चलाइरहन्छ होला। तर यो सिधा सिधी सिक्किम अनि दार्जिलिङको संवैधानिक सम्बन्ध, ऐतिहासिक सम्बन्ध, राजनीतिक भौगोलिक सम्बन्ध, सांस्कृतिक भाषिक सम्बन्धसँग जडित मुद्दा हो। यसलाई त्योसँग नमिसाएको जस्तो लाग्छ, ठिक हो जस्तो लाग्छ।